안녕하세요 सम्पूर्ण साथीहरूलाई। आज मैले लेसन 30 को खगिएस तेकन्दोरुल फ्योल सुइसयो, त्यहाँबाट तेकन्दो सिक्न सक्छु भन्ने लेसनको महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण शब्दको अर्थहरू। छन्य, छन्य भनेको खासै, बिल्कुल, एट अल। छन्य भनेको खासै, बिल्कुल, एट अल। ख्योयुक सिन्छङ हादा शिक्षणको लागि आवेदन, तालिमको लागि आवेदन, apply for teaching or training. Teaching or ट्रेनिङको चाहिँ दुईटै अर्थ लाग्छ यहाँ। ख्योयुक भनेको शिक्षण पनि र तालिम पनि भन्ने अर्थ लाग्छ। ख्योयुक सिन्छङ हादा शिक्षणको लागि आवेदन, एप्लाई फर टिचिङ ट्रेनिङ। खोङखोङ छिवन, खोङखोङ छिवन भनेको चाहिँ सार्वजनिक सहायता, पब्लिक एसिस्टेन्स। खोङखोङ छिवन भनेको सार्वजनिक सहायता, पब्लिक एसिस्टेन्स। खोचुङ साङदाम पीडा अथवा दुःखको परामर्श, दुःखको परामर्श, पेन काउन्सिलिङ। खोचुङ साङदाम पेन काउन्सिलिङ, दुःखको बेला दिने परामर्शलाई चाहिँ खोचुङ साङदाम भनिन्छ। ख्योयुक पुनमान आनिरा शिक्षा मात्र होइन, ट्रेनिङ मात्र होइन, not only education or training. ख्योयुक पुनमान आनिरा, आनिरा भन्नाले चाहिँ मात्र होइन भन्ने जनाउँछ। ख्योयुक पुनमान आनिरा भनेको शिक्षा मात्र होइन, not only education or training. ख्योयुक उल्फाता शिक्षा लिनु, ट्रेनिङ लिनु, गेट ट्रेनिङ अर एजुकेसन। ख्योयुक उल्फाता भनेको चाहिँ शिक्षा लिनु अथवा तालिम लिनु, गेट ट्रेनिङ अर एजुकेसन। छनिय खासै बिल्कुल, एट अल। ख्योयुक उल्फाता शिक्षा लिनु, गेट ट्रेनिङ अर एजुकेसन। खुग्गा ख्योयुक राष्ट्रिय शिक्षा, नेसनल एजुकेसन, नेसनल ट्रेनिङ। खुग्गा ख्योयुक राष्ट्रिय शिक्षा, राष्ट्रिय तालिम अथवा नेसनल एजुकेसन, नेसनल ट्रेनिङ। खुरजी आन्था त्यसो होइन, not so. खुरजी आन्दा त्यसो होइन, not so. खुग्गा बेल भनेको देश अनुसार, बाई कन्ट्री, कन्ट्री अनुसार, राष्ट्रिय अनुसार भन्दाखेरि खुग्गा बेल। क्युइक आधा भनेको योजना, प्लानिङ। क्युइक आधा योजना, प्लानिङ। क्युइक आधा योजना, प्लानिङ। खुम्युङ ख्युक वित्तीय शिक्षा, फाइनेन्सियल एजुकेसन, फाइनेन्सियल ट्रेनिङ। खुम्युक ख्युक वित्तीय शिक्षा, फाइनेन्सियल एजुकेसन, फाइनेन्सियल ट्रेनिङ। सुइस्ता अप्ता सक्छ सक्दैन, can can't. सुइता अप्ता सक्छ सक्दैन, can can't. थायाङ हादा विभिन्न, भेरियस। थायाङ हादा विभिन्न भन्दा भेरियस। थायाङ हादा विभिन्न, भेरियस। थोम उल फादा मद्दत लिनु, गेट हेल्प। थोम उल फादा मद्दत लिनु, गेट हेल्प। थोप्गी उयान मद्दत गर्नु, टु हेल्प। थोप्गी उयान मद्दत गर्नको लागि, टु हेल्प। हाङ्गुक ख्योयुक कोरियन शिक्षा, कोरियन भाषा शिक्षा, कोरियन ल्याङ्ग्वेज एजुकेसन। थुल्दा होल्ड गर्नु, होल्ड गर्नु अथवा आफूसँग लिनु, होल्ड गर्नु। मेप्दा पिरो अथवा मसालेदार, स्पाइसी पिरो। मेप्दा भनेको मसालेदार, पिरो, स्पाइसी। थायाङ हादा विभिन्न, भेरियस। थोमुल फादा मद्दत लिनु, गेट हेल्प। थुप्गी हुयान मद्दत गर्नु, टु हेल्प। हाङ्गुक ख्योयुक कोरियन भाषा शिक्षा। थुल्दा होल्ड गर्नु, लिनु। मेप्दा पिरो हुनु, मसालेदार हुनु। मन्ज एहाकादा पहिले रिजर्भेसन गर्नु, रिजर्भ एट फर्स्ट। मन्ज एहाकादा, एहाकादा भनेको रिजर्भ गर्नु, मन्ज भनेको पहिला, एट फर्स्ट। मन्ज एहाकादा पहिला रिजर्भ गर्नु, रिजर्भ फर्स्ट। मुरियो छिन्द्रियो जो भनेको चाहिँ निशुल्क उपचार, फ्री मेडिकल ट्रिटमेन्ट। मुरियो छिन्द्रियो जो भनेको चाहिँ निशुल्क उपचार, फ्री मेडिकल ट्रिटमेन्ट। मुअत भनेको के, मुअत भनेको के, वाट। मुनुवा छेयम सांस्कृतिक अनुभव, कल्चरल एक्सपेरियन्स। मुनुवा छेयम सांस्कृतिक अनुभव, कल्चरल एक्सपेरियन्स। म के, वाट। म भनेको पनि के, वाट रहेको छ र मुअत भनेको पनि के, वाट रहेको छ। मन्ज यहाँ घाँदा पहिले रिजर्भ गर्नु। मुरियो छिन्द्रियो जो निशुल्क उपचार, मुरियो भनेको निशुल्क, मुअत के, मुनुवा छेयम सांस्कृतिक अनुभव, छेयम भनेको अनुभव, म के, वाट रहेको छ। म भनेको चाहिँ के, वाट रहेको छ।
받고 싶다 प्राप्त गर्न चाहन्छु, प्राप्त गर्न चाहन्छु भन्दा want to receive, want to receive फातगो सिप्दा प्राप्त गर्न चाहन्छु, वान्ट टु रिसिभ। फाङमुन साङदाम, फाङमुन साङदाम भनेको भेटेर लिने परामर्श, स्थलगत परामर्श, अन साइट कन्सल्टेसन। फाङमुन साङदाम भनेको स्थलगत परामर्श, अन साइट कन्सल्टेसन। फब्रिल खेयुक भनेको कानुनी शिक्षा, लिगल एजुकेसन, लिगल ट्रेनिङ। फब्रिल खेयुक भनेको चाहिँ कानुनी शिक्षा, लिगल एजुकेसन। साङसी उन्ह्याङ भनेको स्थायी सञ्चालन, permanent operation, 24 hours 365 days। साङसी उन्ह्याङ भनेको चाहिँ स्थायी सञ्चालन। सेङवाल फब्रिउल भनेको जिउने कानुन, लिभिङ ल, लिभिङ ललाई चाहिँ सेङवाल फब्रिउल भनिन्छ, सेङवाल फब्रिउल। आन्जन खेयुक सुरक्षा तालिम, सेफ्टी ट्रेनिङ, सुरक्षा शिक्षा, सेफ्टी शिक्षा रहेको छ। आन्जन खेयुक सुरक्षा तालिम, सेफ्टी ट्रेनिङ। याङबाङ छिन्द्रियो भनेको पश्चिम चिकित्सा उपचार, western medical treatment, western medical treatment रहेको छ। यरखाजी विभिन्न भेरियस, यरखाजी विभिन्न भेरियस। यङयाङ खेयुक पोषण शिक्षा, यङयाङ खेयुक भनेको चाहिँ न्युट्रिसन एजुकेसन, पोषण शिक्षा, न्युट्रिसन एजुकेसन। एयाक साङदाम, एयाक साङदाम भनेको आरक्षण परामर्श, रिजर्भेसन कन्सल्टेसन। एयाक साङदाम भनेको आरक्षण परामर्श, रिजर्भेसन कन्सल्टेसन। आन्जन खेयुक सुरक्षा तालिम, याङबाङ छिन्द्रियो पश्चिमेली चिकित्सा उपचार, यरखाजी विभिन्न, यङयाङ खेयुक पोषण शिक्षा, एयाक साङदाम आरक्षण परामर्श। एयाक सिगान आरक्षण समय, एयाक सिगान भनेको आरक्षण समय, रिजर्भेसन टाइम। एयाक भनेको चाहिँ आरक्षण गर्नु, रिजर्भ गर्नु र सिगान भनेको चाहिँ समय, आरक्षण समय, रिजर्भेसन टाइम। एयाक हादा भनेको आरक्षित, रिजर्भ गरिएको, एयाक हादा रिजर्भ गर्नु। खिगवान भनेको चाहिँ संस्था, इन्स्टिट्युसनलाई चाहिँ खिगवान भनिन्छ, इन्स्टिट्युसनलाई चाहिँ खिगवान भनिन्छ, संस्थालाई चाहिँ। वेगुकिन थोङरोकजुङ भनेको चाहिँ विदेशी दर्ता कार्ड, एलाइन रेजिस्ट्रेसन कार्ड। वेगुकिन थोङरोकजुङ भनेको चाहिँ विदेशी दर्ता card, alien registration card, alien registration card. वेगुकिन छिवन सेन्त भनेको वैदेशिक कार्यबल सहायता केन्द्र, foreign workforce support centre. वेगुकिन्द्रक छिवन सेन्त भनेको चाहिँ वैदेशिक कार्यबल सहायता केन्द्र, foreign work support centre. Myth भनेको चाहिँ र एन्ड, मिथ भनेको चाहिँ र एन्ड। कम्प्युटर खेयुक भनेको चाहिँ कम्प्युटर शिक्षा, कम्प्युटर एजुकेसन, कम्प्युटर ट्रेनिङ रहेको छ। कम्प्युटर खेयुक भनेको चाहिँ ट्रेनिङ अथवा शिक्षा। छिन्द्रियो चिकित्सा उपचार, मेडिकल ट्रिटमेन्टलाई छिन्द्रियो भनिन्छ। छिन्द्रियो भनेको चाहिँ मेडिकल ट्रिटमेन्ट, चिकित्सा उपचार। इयोङ हादा भनेको प्रयोग गर्नु, युज गर्नु। इयोङ हादा भनेको प्रयोग गर्नु, युज गर्नु। विशेष गरी ट्रान्सपोर्टेसनहरू प्रयोग गर्दा चाहिँ इयोङ हादाको प्रयोग हुन्छ। इयोङ हादा भनेको प्रयोग गर्नु, इयोङ हादा, सायोङ हादा दुइटै प्रयोग गर्नुको अर्थ लाग्छ। इयोङ हादा भनेको चाहिँ प्रयोग गर्नु, विशेष गरी ट्रान्सपोर्टेसनहरू प्रयोग गर्दाखेरि चाहिँ यातायातका साधनहरू प्रयोग गर्दा चाहिँ इयोङ हादाको प्रयोग गरिन्छ। छिवन फोङसारुल हादा स्वयंसेवक, भोलिन्टियर। छिवन फोङसारुल हादा भनेको स्वयंसेवक, भोलिन्टियर। छिवन फोङसारुल हादा स्वयंसेवक, भोलिन्टियर। छेहम अनुभव, छेहम भनेको अनुभव, एक्सपेरियन्स। छेहम अनुभव, एक्सपेरियन्स। ओबेक ई हो भनेको कोठा नम्बर 502, रुम नम्बर 502। मन्ज भनेको पहिले, फर्स्ट। मन्ज भनेको पहिले, फर्स्ट। हेङ्सा भनेको इभेन्ट, कार्यक्रमलाई चाहिँ हेङ्सा भनिन्छ। नेइलकाजी भनेको भोलिसम्म, अन्टिल टुमरो। नेइलकाजी भोलिसम्म, अन्टिल टुमरो। छाम्य हादा भाग लिनु, पार्टिसिपेट। छाम्य हादा भनेको भाग लिनु, पार्टिसिपेट। छाम्य हादा भनेको भाग लिनु, पार्टिसिपेट रहेको छ। मन्ज पहिला, हेङ्सा इभेन्ट, नेइलकाजी भोलिसम्म, छाम्य हादा भाग लिनु, पार्टिसिपेट। ओबेक ई हो, ई हो, हो भनेको चाहिँ कोठाहरूलाई गन्दाखेरि चाहिँ हो प्रयोग गरिन्छ। हो, कोठा नम्बर 502, रुम नम्बर 502 रहेको छ। मन्ज भनेको पहिला, हेङ्सा इभेन्ट, नेइलकाजी भोलिसम्म, अन्टिल टुमरो, छाम्य हादा भनेको भाग लिनु, पार्टिसिपेट गर्नु।
र यसरी आज हामीले लेसन 30 को एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गऱ्यौँ। तपाईँहरू पनि नजानेका मिनिङहरू छन् भने टिपेर भिडियोलाई दोहोऱ्याएर राम्रोसँग अध्ययन गर्नुहोला र आगामी परीक्षा राम्रो गर्नुहोला। अल the best भन्न चाहन्छु। Thank you.